एक समयको कुरा हो, एउटा दाउरा काट्ने मानिस थियो। त्यो मानिस हरेक दिन जङ्गलमा गएर दाउरा काटेर ल्याएर आफ्नो जीविका निर्वाह गर्ने गर्थ्यो। उसले हरेक दिन दाउरा काट्ने अनि ल्याउने बेच्ने गर्थ्यो। त्यसैले उसले हरेक दिन जङ्गलमा गएर दाउरा काटेर ल्याउने गर्थ्यो। एक दिनको कुरा हो, ऊ जङ्गलमा दाउरा काट्न भनी गएको थियो। ऊ जङ्गलमा दाउरा काट्न त्यो दिन यस्तो ठाउँमा पुगेछ जुन ठाउँभन्दा अलि पर एकजना महात्मा रुखमुनि बसेर ध्यान गरिरहेका रहेछन्। ऊ महात्मा नजिकै पुग्यो, तर उसले महात्मालाई देखेको थिएन। किन भन्दा जङ्गलका घाँसहरू रुखहरूले गर्दा ती महात्मा छेकिएका थिए र ती महात्माले पनि त्यस दाउरेलाई देखेका थिएनन्। दाउरेले आफ्नो दाउरा काट्ने काम गर्न सुरु गर्यो। त्यसपछि त्यो आवाजले गर्दा महात्माको ध्यान भङ्ग भयो। आउने दाउरा काटिसकेपछि ऊ दाउरा लिएर आफ्नो घरतिर गयो र भोलिपल्ट पनि त्यस दाउरे त्यही ठाउँ वरिपरि नै आएर दाउरा काट्न थाल्यो र भोलिपल्ट पनि महात्माको ध्यान भङ्ग भयो। त्यसपछि महात्मा त्यस दाउरे भएको ठाउँमा गए र मुसुक्क हाँस्दै दाउरेलाई भने, तिमीले त हरेक दिन दाउरा काट्ने आउने गर्छौ, तिमी त धनी छौ होला नि, तिमीसँग त धेरै सम्पत्ति छ होला, धेरै पैसा छ होला भनेर सोधे। त्यसपछि दाउरेले महात्मालाई भन्यो, कहाँ हुनु र महात्मा, म कहाँ त्यस्तो धनी छु र, म त एक गरिब परिवारको व्यक्ति हुँ जो हरेक दिन यहाँ दाउरा काट्न आउँछु र दाउरा बेचेको पैसाले आफ्नो घर परिवार चलाउने गर्छु। म एक गरिब परिवारको व्यक्ति हुँ। महात्मा, हजुरले भने जति पैसा मसँग छैन नि। ए हो र? त्यसपछि महात्माले भने, ए हो र, तिमी अलि पर किन जाँदैनौ? त्यहाँ चन्दनका रुखहरू छन्। ती चन्दनका रुखहरू काटेर बेच्यौ भने त त्यसको मूल्य पनि बढी पर्छ, त्यसले गर्दा तिमीले खासै दुःख गर्नु पनि पर्दैन भनेर महात्माले भने। तिमीलाई थाहा थिएन भनेर सोधे। दाउरेले यो कुरा सुन्ने बित्तिकै उसले मनमा नै सोच्यो, महात्माले के कुरा गर्दै हुनुहुन्छ? मलाई त जङ्गलमा जताततै के के छ कस्तो छ सबै थाहा छ, तर महात्माले त चन्दनको रुख पो छ भन्दै हुनुहुन्छ, यिनले मलाई गफ पो लगाए कि भनेर उसले सोच्यो। र त्यसपछि महात्माले लौ त भनेर त्यहाँबाट हिँडिहाले। तर दाउरे सोचमा पर्यो, महात्माले भनेको कुरा सत्य हो कि होइन? त्यही पनि एकपटक त हेर्न जानै पर्यो, एकपटक त गएर विचार गर्नै पर्यो भनेर ऊ अलि पर गएर हेऱ्यो र त्यहाँ गएपछि ऊ अचम्ममा पर्यो। उसले सोचेको थियो, मलाई जति यो जङ्गलको बारेमा अरू कसैलाई पनि थाहा छैन, तर ऊ त्यही गलत ठहरियो। त्यहाँ वरिपरि जताततै चन्दनका रुखहरू थिए। त्यसपछि उसले फटाफट गएर ती जङ्गलका रुखहरू काट्न थाल्यो र आफ्नो भारी पुगेपछि ऊ ती दाउराहरूलाई लिएर आफ्नो घर गयो। अब त त्यही दाउरा बेच्दा अलि धेरै पैसा आउने भएको थियो, किनकि ती थिए चन्दनका रुखहरू। त्यसपछि उसले एक दिन दाउरा काट्न आउँथ्यो र 2-3 दिन आफ्नो घरतिरै बस्थ्यो। ऊ दाउरा काट्न आउँथेन। यस्तो गर्दा गर्दै एक महिनाको समय बित्यो। त्यसपछि एक दिन त्यो दाउरेसँग फेरि महात्मा भेट भए र ऊ जङ्गलमा दाउरा काट्न पनि जाँदै थियो। त्यही बखतमा ती महात्मासँग भेट भयो र दाउरेले महात्मालाई भन्यो, धन्यवाद महात्मा, हजुरले मलाई चन्दनको रुख भएको ठाउँ बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भनेर दाउरेले भन्यो। त्यसपछि महात्माले भने, अरे तिमीले अझै ती चन्दनका रुखहरू काट्दैछौ, त्यहाँभन्दा अलि पर किन जाँदैनौ? त्यहाँभन्दा अलि पर गयो भने त त्यहाँ चाँदीको खानी छ, तिमी किन अगाडि बढ्दैनौ? तिमी त अहिलेसम्म पनि त्यही चन्दनका रुखहरू काटेर बसिरहेका रहेछौ, अलि पर गएर हेर त, त्यहाँ चाँदीको खानीबाट चाँदी झिकेर ल्यायो भने त तिमीलाई धेरै मेहनत गर्नुपर्ने छैन, तिमी त एकपटक आएर अर्को महिना आए हुन्छ एकैचोटि। महात्माले यसो भनेपछि त्यो दाउरे एकदमै अचम्ममा पर्यो र पहिलोपटक महात्माले भनेको कुरा सत्य भएको हुनाले उसले फेरि मनमा नै सोच्दै त्यही महात्माले बताएको ठाउँतिर गयो। त्यहाँ गएको त त्यहाँनिर त चाँदीको खानी नै रहेछ। ऊ अचम्ममा पर्यो, महात्माले कसरी थाहा पाए? त्यसपछि उसले केही नसोचिकन फटाफट घर गएर दुई चारवटा थैलीहरू ल्याएर चाँदी भरेर आफ्नो घरतिर लाग्यो। उसले चाँदीलाई बेचेर धेरै पैसा कमाएको थियो, धनी भइसकेको थियो। त्यसैले ऊ अब जङ्गलमा धेरै आउँथेन, एक दुई महिनामा एकपटक मात्र आउने गर्थ्यो। र यसरी नै दिनहरू बितिरहेका थिए। एक वर्ष जति बित्यो। त्यसपछि फेरि जङ्गलमा जाँदै गर्दा उसले महात्मालाई भेट्यो। त्यसपछि उसले महात्मालाई भन्यो, महात्मा, हजुरलाई धेरै धेरै धन्यवाद। म कस्तो दाउरी व्यक्ति थिएँ, अहिले म यस्तो भएँ। अहिले म एक दुई महिनामा एकपटक मात्रै जङ्गल आइपुग्छ। हजुरलाई धेरै धेरै धन्यवाद भनेर उसले भन्यो, अरे तिमी अझै त्यही चाँदी खोज्दै बसिरहेछौ, किन तिमी त्यहाँभन्दा अलि पर जाँदैनौ? त्यहाँ अलि पर गयो भने त त्यहाँ सुनको खानी छ। तिमी अझ त्यही चाँदीको थुप्रोमै छौ, अलि पर गएर त हेर, त्यहाँ सुनको खानी छ। त्यसपछि त्यो दाउरेलाई महात्माप्रति पुरै विश्वास भइसकेको थियो, किनकि दुई पटक महात्माको कुरा सत्य साबित भइसकेको थियो। त्यसपछि दाउरे त्यहीँ गयो जहाँ महात्माले भनेका थिए चाँदीको खानीभन्दा अलि पर सुन खानी खोज्न भनी। त्यहाँ गएको त दाउरे झनै अचम्ममा पर्यो, नभन्दै त्यहाँ सुनको खानी थियो। दाउरे अचम्ममा पर्यो र त्यही चाँदी बोक्न भनी ल्याएका थैलीहरूमा सुन भरेर ऊ घरतर्फ गयो। त्यसपछि त ऊ 2-3 वर्षपछि मात्रै एकचोटि त्यहाँ आउने गर्थ्यो, किनकि त्यो बेचेको सुनले जे भने त्यही खान, जे भने त्यही लाग्न 2-3 वर्ष पुग्थ्यो। त्यसपछि उसको उमेर 60 नाघिसकेको थियो। त्यसपछि फेरि ऊ आउने जाने क्रममा एक दिन फेरि महात्मासँग भेट भयो र महात्माले त्यसपटक त्यो दाउरेलाई भने, तिमी कहाँ हिँड्दैछौ? त्यसपछि दाउरेले भन्यो, म त सुन लिन भनी हिँडेको महात्मा, हजुरलाई धेरै धेरै धन्यवाद। त्यसपछि फेरि महात्माले भने, अरे तिमी अझै त्यही सुनमा अल्झिरहेका छौ, त्यहाँभन्दा अलि अगाडि किन जाँदैनौ? त्यहाँ त हिराको खानी छ। महात्माको त्यो कुरा सुन्ने बित्तिकै त्यहीँ लागिहाल्यो, किनकि महात्माप्रति उसलाई पूर्ण विश्वास भइसकेको थियो। त्यसपछि ऊ त्यहाँ गएर हेर्दा त नभन्दै त्यहाँ हिराको खानी थियो। अब त्यो दाउरे एकदमै धनी व्यक्ति भइसकेको थियो। उसले महलहरू किनेको थियो। उसले जस्तो भन्यो त्यस्तै खान पाउँथ्यो, जस्तो भन्यो त्यस्तै लाउन पाउँथ्यो। यसरी ऊ एकदमै धनी व्यक्ति भयो। उसले हिरा लगेपछि एकैचोटि 5-10 वर्षपछि मात्र आउने गर्थ्यो। ऊ अब बिस्तारै आउन पनि छोडिसकेको थियो, किनकि उसलाई सम्पत्तिले पुगिसकेको थियो। फेरि एकपटकको कुरा हो, त्यो दाउरे एकपटक अन्तिम पटक भनेर हिरा लिन भनी गएको थियो। जाँदा जाँदै उसले बाटोमा त्यही महात्मालाई भेट्यो र महात्मालाई भेटेपछि उसले फेरि धन्यवाद दियो र महात्माले सोधे, कहाँ हिँडेको तिमी? अनि उसले भन्यो, म त हिरा लिन हिँडेको महात्मा। अरे तिमी त्यही हिरामा अल्झिरहेका छौ, अझै पनि त्यही हिरामै अल्झेर बसेका छौ, त्यहाँभन्दा अलि पर किन जाँदैनौ? त्यहाँ त हिराभन्दा पनि अनमोल वस्तु छ। त्यसपछि त्यो दाउरेले भन्यो, महात्मा पनि के कुरा गर्नुहुन्छ, हिराभन्दा पनि अनमोल वस्तु पनि केही होला र? त्यसपछि महात्माले भने, अवश्य पनि छ। त्यसपछि दाउरेले भन्यो, के छ महात्मा त्यस्तो? महात्माले फेरि भने, त्यहाँ म छु। के तिमीले मलाई हेरेर केही कुरा बुझेनौ? त्यहाँ म छु, जसलाई सबै कुरा थाहा छ, कुन चिज कहाँ छ भनेर। त्यो मान्छे यही रुखमुनि खुसी भएर बसेको छ। यसको मतलब उसले ती सबै अनमोल चिजभन्दा पनि बढी अनमोल चिज पाएर बसेको होला, तिमीले कहिले सोचेनौ? त्यसपछि त्यो दाउरेले मनमा नै गम्भीर भएर सोच्यो, हो महात्मा त यहाँ यस्तो प्रसन्न भएर बसिरहेका छन् यत्रो वर्षदेखि, मैले त यो कुरा कहिले पनि सोचिनँ। त्यसपछि उसलाई मनमा जिज्ञासा लाग्यो, महात्मा हजुरले के त्यस्तो पाउनु भएर हजुरले यी सबै कुराहरूलाई छोडेर यो एउटा रुखमुनि बसेर प्रसन्न चित्त साथ बस्नुभएको छ? त्यसपछि महात्माले भने, हो यी सबै कुराहरूभन्दा अनमोल चिज प्राप्त गरेको छु मैले, त्यसै कारण त म खुसी छु, त्यसै कारण त म यी सबै कुराहरूलाई त्यागेर निश्चिन्त छु। त्यसपछि महात्माले फेरि भने, त्योभन्दा पनि अनमोल चिज छ मसँग, त्यो हो ध्यान। त्यसपछि दाउरेले भन्यो, महात्मा तर मलाई त ध्यान गर्नै आउँदैन, ध्यान कसरी गर्ने महात्मा? अरू ऋषिहरूले भनेको पनि सुनेको छु, तर मलाई ध्यान गर्नै आउँदैन।
त्यसपछि महात्माले भने, तिमीले ध्यान गर्न जस्तो छ जस्तो मान्छौ, ध्यान गर्न त्योभन्दा धेरै नै सरल छ। ध्यानको वास्तविक अवस्थामा पुग्नको लागि सर्वप्रथम तिमी एउटा ठाउँमा मौन भएर बस र आफ्नो दिमागमा के चलिरहेको छ त्यो हेर। ती कुरालाई कहिले पनि नसमात, तिमीले ती विचारहरूलाई नसमात, ती विचारहरूलाई हेर। जसरी तिमीले बगिरहेको पानी हेरेर किनारामा बस्छौ, त्यसै गरी तिमीले आफ्नो दिमागमा चलिरहेका विचारहरूलाई एउटा पर्यटकले हेरे जसरी हेरेर बस। ती विचारहरूलाई नपक्ड, कुनै विचारहरूलाई नपक्ड र ती विचारभित्र घुस्ने प्रयास नगर। त्यसपछि तिमी यस्तो अवस्थामा पुग्नेछौ जहाँ शून्य भेटिन्छ, जहाँ तिमीले दिव्य अनुभव गर्नेछौ र तिमी शून्यमा आउनेछौ र संसारको सबैभन्दा सुख, अनमोल सुखको अवस्थामा पुग्नेछौ भनेर महात्माले भने। त्यसपछि दाउरेले फेरि महात्मालाई भन्यो, हुन्छ महात्मा, आजबाट म ध्यान गर्छु। तर महात्मा, मेरा त अरू पनि दायित्वहरू छन्, मेरो घर परिवार छ, मैले तिनलाई पनि हेर्नुपर्छ, मेरो बालबच्चा छन्, म तिनीहरूलाई पनि हेर्नुपर्छ। यस्तो अवस्था मैले यो कसरी गर्न सक्छु? त्यसपछि महात्माले भने, तिमीले ध्यान गर्छु भन्नुको मतलब यो होइन कि तिमी म जस्तै रुखमुनि बसेर ध्यान गर्नुपर्छ। तिमीले आफ्नो घरमा पनि समय मिलाएर ध्यान गर्न सक्छौ। तिमीले एकदमै छोटो समयदेखि लिएर सुरुवात गर्न सक्छौ। त्यसपछि तिमीले त्यस समयलाई बढाउँदै लैजाऊ। तिमीले यति कुरा ख्याल गर कि तिमी ध्यान गर्दा तिमीले आफ्नो विचारलाई हेरेर बस्छौ। ती विचारहरूको लागि एउटा पर्यटक भएर बस्नुपर्छ। त्यसपछि मात्रै तिमीले दिव्य सुखको अनुभूति गर्नेछौ। महात्माको यो सबै कुराहरू सुनेपछि त्यो बुढो भइसकेको दाउरे एकदमै धन्य भयो, एकदमै खुसी भयो र महात्मालाई कोटी कोटी प्रणाम गरेर त्यो दाउरे त्यहाँबाट हिँड्यो र अबबाट उसको जीवनमा नयाँ उचाइ थपिसकेको थियो। ऊ बुढो भइसकेको थियो तापनि उसले जीवनमा एउटा नयाँ आयाम देखेको थियो। त्यसपछि उसले यो विचार गर्दै आफ्नो घरतर्फ हिँड्यो र उसले सदा ध्यान गरेर आफ्नो मनलाई खुसी, प्रसन्न र सुखी राख्न सफल भयो। मित्रहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै। धन्यवाद।